नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, खेलाची र हेलचेक्र्याइँहरू कति महँगो हुन्छ त्यो हाम्रो देशमा हरेक दिन बढ्दै गएको संक्रमितको संख्याले पुष्टि गर्छ। कोरोनाको दोस्रो संक्रमण देखिएको भोलिपल्ट देशमा लकडाउनको घोषणा गरेको सरकारले त्यसपछि केही स्वास्थ्य सामग्री किन्ने बाहेक कुनै काम नै गरेन। न अस्पताल र आइसोलेसन वार्डहरू तयार पार्न ध्यान दियो, न त विदेशबाट आएकालाई राख्ने क्वारेन्टिन बनाउन सक्रियता नै देखायो। बरु प्रधानमन्त्री केपी शर्मा ओली भाषण गर्दै हिँडे, नेपालमा कोरोनाबाट कसैले पनि ज्यान गुमाउनु पर्दैन, संक्रमितको संख्या 100 भन्दा बढी नाग्दैन। आज देशमा संक्रमितको संख्या 8000 नजिक पुगेको छ। हरेक दिन 500 देखि 600 भन्दा बढी संक्रमित थपिराखेका छन्। जनतालाई 2.5 महिना घरभित्र थुनेको सरकारले सीमा व्यवस्थित बनाउन नसक्दा आज संक्रमण समुदाय स्तरमा भुसको आगो जसरी फैलिराखेको छ। नेपालमा यतिखेर संक्रमित कि भारतबाट आएकाहरू छन् कि उनीहरूले सारेका व्यक्तिहरू छन्। यसरी भयावह हुने गरी संक्रमण बढिरहँदा सरकार अझै पनि कछुवाको गतिमा तयारी गरेर बसिराखेको छ। अनि यो खेलाची र हेलचेक्र्याइँ नभए के हो? यदि बेलैमा तयारी गरिन्थ्यो, स्वास्थ्य सामग्री अस्पतालहरू तयार पारिन्थ्यो, भारतबाट आएकालाई 10 गजामै क्वारेन्टिन बनाएर राखिन्थ्यो भने आज यो स्तरमा संक्रमण फैलिने थिएन। अझै प्रदेश सरकारहरूले आफ्नो भूमिका देखाइदिएको भए स्थिति यति गम्भीर बन्ने थिएन। आजको फोकस न्युज एक महिनामा 25 गुणाले बढेको संक्रमण र कोरोनाको महामारी रोक्न भूमिका देखाउन नसकेका प्रदेश सरकारहरूको विषयमा केन्द्रित हुनेछ। एक महिना अघिसम्म हाम्रो देशमा कोरोना संक्रमितको संख्या 300 पनि पुगेको थिएन, तर अहिले करिब 8000 नजिक पुगेको छ संक्रमितको संख्या। जति तीव्र रूपमा संक्रमण फैलिँदै गएको छ, सरकारले लकडाउन उति नै खुकुलो बनाउँदै लगेको छ। तयारी उस्तै कमजोर अवस्थामा छ, जसका कारण साउनसम्ममा संक्रमित 30,000 नाग्न सक्ने विज्ञहरूले आकलन गरेका छन्। अवस्था भयावह हुने उनीहरूको विश्लेषण छ।
आजभन्दा ठिक एक महिना अगाडि अर्थात् जेठ 4 गते नेपालमा कोरोना संक्रमितको संख्या 300 पनि पुगेको थिएन। जम्मा 295 थिए संक्रमित। धेरै जिल्लाहरू कोरोनाबाट मुक्त थिए। तर एक महिना पछाडि अर्थात् असार 4 गते कोरोना संक्रमितको संख्या 7848 पुगेको छ। यो करिब 25 गुणाले बढी हो। प्रतिशतमा हिसाब गर्दा 2524% संक्रमित बढेका छन् नेपालमा। बिहिबार मात्रै 671 जना संक्रमित थपिएका छन्। बुधबार 586 जना थपिएका थिए। यसरी हरेक दिन नयाँ संक्रमित तीव्र गतिमा थपिराखेका छन्। पछिल्लो 4 हप्तामा संक्रमितहरू थपिएको दर हेर्नुहोस्। जेठ 4 देखि 11 गतेसम्म 308 जना नयाँ संक्रमित थपिएर 603 पुग्यो। जेठ 11 देखि 18 गतेसम्म 969 जना नयाँ संक्रमित थपिएर 1572 पुग्यो। जेठ 18 देखि 25 गतेसम्म 1876 जना नयाँ संक्रमित थपिएर 3448 पुग्यो। जेठ 25 देखि 32 गतेसम्म 2312 जना नयाँ संक्रमित थपिएर 5760 पुग्यो। असार 1 देखि 4 गतेसम्म 2088 जना नयाँ संक्रमित थपिएर 7848 पुग्यो। यो तथ्याङ्कले के देखाउँछ भने हरेक साता कोरोना संक्रमित तीव्र गतिमा बढ्दै गएका छन्। संक्रमण समुदाय स्तरमा भुसको आगो जसरी फैलिराखेको छ। संक्रमण मात्रै होइन, मृत्युदर पनि बढ्दै गएको छ। आजभन्दा एक महिना अगाडि अर्थात् जेठ 4 गतेसम्ममा नेपालमा कोरोनाबाट जम्मा 2 जनाको मृत्यु भएको थियो। तर ठिक एक महिना पछाडि असार 4 गतेसम्म आइपुग्दा मृतकको संख्या 11 गुणाले बढेर 22 पुगेको छ। बिहिबार मात्रै 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ।
नेपालमा जसरी मृतक र संक्रमितको संख्या बढ्दै गएको छ, त्यसैगरी लकडाउन पनि खुकुलो हुँदै गएको छ। सामाजिक दूरी कायम नगरी पुरानै अवस्थामा जसरी कार्यालय, सङ्घ संस्था र बजारमा भिड बढेको छ। मास्क थोरैको मुखमा र पन्जा धेरैको हातमा देख्न पाइँदैन, जसका कारण कोरोना झनै भयावह रूपमा फैलिन सक्ने विज्ञहरू बताउँछन्।
अहिले चाहिँ सबभन्दा खतरा स्थिति के देखिएको छ भने जस्तो चाहिँ उपत्यकामा विभिन्न जस्तो माइक्रो बसहरू, स्कर्पियो, टाटा सुमो रिजर्भ गरेर मान्छेहरू यो चोर नाकाबाट धेरै घुसिरहेका छन्। चाहिँ भीमढुङ्गाको नाका, फर्पिङको नाका, टोखाको नाका, यस्तो चाहिँ विभिन्न नाकाहरूबाट विभिन्न सङ्क्रमित जिल्लाहरूबाट मान्छेहरू घुसिरहेका छन्। र यो जुन उपत्यका सिल नगर्दाखेरि अब के देखिन्छ भने अबको 2 हप्तापछि काठमाडौँ उपत्यकामा पनि जोखिम बढ्ने देखिन्छ। पहिले चाहिँ के थियो भने जस्तो चाहिँ बाहिर जिल्लाहरूमा सङ्क्रमण फैलिँदाखेरि सानो सङ्ख्यामा फैलिन्थ्यो, किनभने जनसङ्ख्या त्यहाँ निकै कम थियो। अहिले चाहिँ काठमाडौँमा यदि फैलियो भने यहाँ चाहिँ हजारको दरले फैलिन सुरु भएर दसौँ हजार बिसौँ हजारमा चाहिँ सङ्क्रमण हुने जोखिम छ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ अत्यन्तै जोखिममा छ।
नेपालमा अबको एक महिनापछि संक्रमितको संख्या 30,000 पुग्न सक्ने जनस्वास्थ्यविद डाक्टर पाण्डेको अनुमान छ। उनका अनुसार सामाजिक दूरी कायम नगर्ने, नागरिक र सरकार दुवैबाट यही स्तरको हेलचेक्राइ हुने हो भने संक्रमितको संख्या 50,000 पनि नाग्न सक्ने उनी बताउँछन्। उनका अनुसार नेपालमा समुदाय स्तरमा भुसको आगो जसरी फैलिएको कोरोना रोकथामका लागि सबैभन्दा पहिला परीक्षणमा जोड दिनुपर्छ। परीक्षण नगरिए मान्छे मरेपछि मात्रै कोरोनाको रिपोर्ट आउने क्रम बढ्दै जाने उनको भनाइ छ। भारतमा संक्रमितको संख्या बढ्दै जाँदा नेपालमा झनै जोखिम थपिएको जनस्वास्थ्यविदहरू बताउँछन्। भारतसँगको खुला सिमाना सीमा बन्द गरिसकेपछि पनि लाखौं नेपाली नागरिक स्वदेश फर्किनु, क्वारेन्टाइनको भद्रगोलता लगायतका कारणले नेपालमा पनि झनै भयावह रूपमा संक्रमण फैलिएको उनीहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेका अनुसार कोरोना खरायोको गतिमा र तयारी कछुवा गतिमा भएकै कारण अहिलेको समस्या देखा परेको हो। अहिले देखिएको भद्रगोल स्थिति नसुधार्ने हो भने संक्रमण झनै भयावह हुने उनी बताउँछन्।
एक त नेपालमा चाहिँ इन्डियाबाट आउनेहरूको ठुलो सङ्ख्या चाहिँ भित्रिरहेको छ अनि हाम्रो चाहिँ क्वारेन्टाइनहरू सुरक्षित छैनन्। जस्तो चाहिँ 4 जना सङ्क्रमित भएका छन्, 50 जनालाई एउटा क्वारेन्टाइनमा राखेको छ भने बाँकी सबैलाई सर्ने त्यो खालको चाहिँ ट्रेन्ड देखिएको छ। त्यसले गर्दाखेरि सङ्क्रमणको ग्राफ चाहिँ बढ्दै गएको छ। र अर्को कुरा चाहिँ PCR टेस्टको दायरा पहिलेभन्दा अलिकति फराकिलो पनि भएको छ। त्यसले गर्दाखेरि सङ्क्रमितहरूको पहिचान भइरहेको छ।
हरेक दिन 500 देखि 600 व्यक्ति संक्रमित हुनु सामान्य अवस्था होइन। नेपालमा अहिले जुन गतिमा संक्रमण फैलिएको छ, यसले थेग्नै नसक्ने स्थिति निम्त्याउने जोखिम बढ्दै गएको छ। यही दरमा संक्रमित बढ्ने हो भने अब नेपालको स्वास्थ्य प्रणाली नै सकिने विज्ञहरूले चेतावनी दिएका छन्। सरकारले लकडाउन बाहेक कोरोना रोक्न विकल्प नखोज्ने, जनता मनलाग्दी ढङ्गबाट सडक बजार डुली हिँड्ने जुन काम भइराखेको छ, यसले नेपालमा ठुलो दुर्घटना निम्त्याउने खतरा बढेको छ। यदि अझै पनि सरकारले विशेष सावधानी अपनाउने र आम नागरिक पनि सचेत र जिम्मेवार नबन्ने हो भने स्थिति नियन्त्रण बाहिर जाने पक्का छ।
हो, नेपालमा कोरोना यति भयावह रूपमा फैलिँदैछ कि नचाहँदा नचाहँदै पनि देश स्पेन र इटालीको मोडमा पुगेको छ। भारत, रुस, ब्राजिल र अमेरिकाको जस्तो कहाली लाग्दो स्थिति उत्पन्न हुने खतरा बढेको छ। अवस्था यति जटिल हुँदाखेरि केन्द्र र स्थानीय सरकारले त गतिलो काम गरेनन् नै, प्रदेश सरकारहरूले आफ्नो उपस्थिति नै देखाउन सकेनन्। के प्रदेश सरकारले काम नै नगरेका हुन् यो महामारीका बेला? आखिर किन भूमिका देखिएन त प्रदेश सरकारहरूको? यो प्रश्नको जवाफ मुख्यमन्त्रीहरूसँग मागेका छौँ हामीले, तर त्यो जवाफ एकैछिनको विश्रामपछि देखाउनेछौँ। दर्शकवृन्द, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा अत्यास लाग्दो गरी बढेको कोरोना संक्रमण र भूमिका देखाउन नसकेका प्रदेश सरकारहरूको विषयमा चर्चा गरिराखेका छौँ। कोरोनाको चपेटामा मुलुक पिल्सिँदै जाँदा प्रदेश सरकारहरू केवल कोरोना संक्रमित गनेर बस्ने भन्दा अरू खासै केही काम नगरेको आरोप लागेको छ। केन्द्र र स्थानीय सरकारले अलिअलि काम गरे पनि प्रदेश सरकारहरूले त्यति पनि काम नगरेको गुनासो बढ्न थालेको छ। तीन तहको सरकार हुँदा पनि यो महामारीमा नागरिकले प्रदेश सरकार छ भन्ने अनुभूति नपाएको आवाज सुनिन थालेको छ।
आखिर किन काम गर्न सकेनन् प्रदेश सरकारहरूले? कहाँ र किन अल्मलिए प्रदेश सरकारहरू? आज हामीले यो प्रश्न प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूलाई सोधेका छौँ। सबैभन्दा धेरै कोरोना संक्रमित प्रदेश नम्बर 2 मा रहेका छन्, जहाँ बिहिबार साँझसम्ममा 2880 जना संक्रमित पुगेका छन्। यसरी संक्रमितको संख्या बढ्दै जाँदा प्रदेश सरकारले के गरिराखेको छ, यो विषयमा हामीले प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई सोधेका छौँ।
हामीहरू पहिला यहाँ हाम्रो प्रदेशमा यो थिएन, तपाईँको PCR machine थिएन। पहिला PCR machine हामीले दुईवटा तपाईँको आफै टेन्डर गरेर लगाएको, एउटा तपाईँको जनकपुरमा, एउटा राजविराजमा, एउटा केन्द्रबाट मागेर वीरगन्जमा पनि आफ्नै प्रदेशको 60 लाख रुपियाँ खर्च गरेर त्यहाँ पनि लगाएको छु। 3वटा मात्रै छ। अहिले हाम्रो एकदम सुस्त गतिले यो भइरहेछ, तपाईँको PCR test भइरहेछ। क्वारेन्टाइनमा बढीभन्दा बढी मान्छे छ। क्वारेन्टाइनमा 25 दिन 20 दिन भइसक्यो मान्छेलाई PCR भएको छैन। 2000 जति आइसोलेसनको व्यवस्था पुरै प्रदेशमा गरेको छु।
जस्तो सर, अब तपाईँहरूको प्रदेशमा संक्रमितको संख्या करिब करिब 3000 पुग्न लागेको छ, आइसोलेसन 2000 पनि छैन। यो स्थितिमा त झनै गाह्रो होला, कसरी म्यानेज गरिरहनु भएको छ?
एकदम गाह्रो छ, एकदम गाह्रो छ, एकदम गाह्रो छ। त्यही त्यो क्वारेन्टाइनहरूलाई आइसोलेसनको रूप दिएर अहिले काम चलाइराखेको छु, त्यसैमा लागेको छु। त्यसै कारणले अब के छ भनेदेखि हाम्रो प्रदेशमा स्वास्थ्य र शिक्षा दुवै चिजमा हाम्रो प्रदेशको स्तर एकदम खस्किएको थियो पनि, अहिले पनि जादुको छडी त छैन। त्यसै कारणले बिस्तारै बिस्तारै गरिरहेको छु।
कोरोनाबाट दोस्रो बढी प्रभावित प्रदेश हो प्रदेश नम्बर 5, जहाँ संक्रमितको संख्या 2091 पुगेको छ। यसरी संक्रमितको संख्या बढ्दै जाँदा प्रदेश सरकारले के गरिराखेको छ, यो विषयमा हामीले प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराललाई सोधेका छौँ।
प्रदेश सरकारको तर्फबाट हामीले कोभिड-19 को रोकथाम उपचारका लागि चाहिँ प्रदेशमा 4वटा डेडिकेटेड हस्पिटल निर्माण गरेका छौँ, जसमा चाहिँ अहिले पछिल्लो चरणमा हाम्रो प्रदेशमा झन्डै 2000 सङ्क्रमित हुनुहुन्छ र यो सङ्क्रमित को सङ्ख्या बढ्ने क्रम नै छ। त्यसो भएको हुनाले सङ्ख्या धेरै बढ्न सक्छ भन्ने आधारमा हामीले क्रिटिकल केयर म्यानेजमेन्टको लागि पनि हामीले 4वटा हस्पिटलको क्यापेसिटी बढाउँदैछौँ। त्यसै गरी 3वटा हामीले ल्याब निर्माण गरेका छौँ। त्यो ल्याबको क्यापेसिटी पनि बढाउने एउटा 2-3 दिनभित्रमै हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा एउटा नयाँ ल्याब थप्दैछौँ कोभिड-19कै लागि केन्द्रित गरेर। त्यसै गरी चाहिँ हामीले यी ल्याबहरूमा चाहिँ आरएनए एक्सट्र्याक्सनको लागि अटोमेटेड मेसिन ल्याउँदैछौँ, जसले गर्दा हाम्रो ल्याबले दैनिक 1000 सम्म स्याम्पल टेस्ट गर्न सक्नेछ। भने 12वटै जिल्लामा हामीले कोभिड केस म्यानेजमेन्टको लागि आइसोलेसन सेन्टरहरू निर्माण गरिरहेका छौँ र त्यसको बेड क्यापेसिटीलाई पनि बढाउने गरी हामीले तयारी गरेका छौँ।
सातै प्रदेशमा जुन तरिकाले काम गर्नु पर्थ्यो, जसरी भूमिका देखाउनु पर्थ्यो, त्यसरी देखाएनन् भन्ने खालको गुनासो छ, यसलाई के भन्नुहुन्छ?
यो एउटा पेन्डेमिक समस्या भएको हुनाले हाम्रो तयारीहरू जति गर्दाखेरि पनि अपर्याप्ततामा पुगेका छन्, यो कुरा सही हो। यो जसले गुनासो गर्नुभएको छ म त्यो गुनासोलाई चाहिँ सम्मान गर्न चाहन्छु। तर पनि हामीले हजारौँ मान्छेहरू एकैचोटि आउने क्रम भयो र बोर्डर एरियाबाट नै धेरै इन्फेक्टेड भएर नेपाल प्रवेश गर्नुभयो। त्यसले गर्दाखेरि हामीलाई हाम्रो क्षमताभन्दा बाहिर जाने त होइन भन्ने प्रकारको वातावरण बन्यो। तर पनि यो सबै समस्याका बावजुद पनि फेरि हामीले केस म्यानेज गरि नै रहेका छौँ र त्यसो भएको हुनाले काम नै भएको होइन भन्ने चाहिँ होइन, तर चाहिँ पर्याप्त हुनुपर्दथ्यो, अझै अपर्याप्त भयो भन्ने कुरा गुनासो सही हो र त्यसलाई म्यानेज गर्नका लागि नै हामी लगातार काममा लागिरहेका छौँ।
तेस्रो कोरोना प्रभावित प्रदेश कर्णालीमा कोरोना संक्रमितको संख्या 1268 पुगेको छ। यसरी संक्रमितको संख्या बढ्दै जाँदा प्रदेश सरकारले के गरिराखेको छ, आफ्नो भूमिका किन देखाउन सकिराखेको छैन प्रदेश सरकारले? हामीले यो प्रश्न कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई सोधेका छौँ।
44,017 जना अहिले इन्डियाबाट हाम्रो प्रदेशमा चाहिँ आएका चाहिँ छन् र तिनीहरूलाई सबैलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ र अहिले क्वारेन्टाइनबाट क्रमशः हामीले परीक्षणहरू अगाडि बढाएका चाहिँ छौँ र अब हामीले पहिला आरडिटी हामीले चाहिँ परीक्षण गरायौँ इन्डियाबाट आउने बित्तिकै सीमा नाकामा आरडिटीबाट पोजिटिभ चाहिँ देखिएकाहरू फेरि PCR गरेर PCRबाट पनि पोजिटिभ देखिएकालाई आइसोलेसन हस्पिटलमा हामीले भर्ना गरेर उपचार गर्ने कामहरू गरिरहेका छौँ।
यो बेलामा, यो महामारीका बेलामा प्रदेश सरकारहरू जसरी प्रस्तुत हुनुपर्थ्यो, जति काम गर्नुपर्थ्यो त्यति गर्न सकेनन् भन्ने खालको आलोचना पनि कहीँ कतै सुन्न थालिएको छ।
प्रदेश सरकारले जति गर्न सक्थ्यो, उसको जति चाहिँ आत्मगत क्षमता चाहिँ थियो त्यति गरेका चाहिँ छ। प्रदेश सरकार आफैले ठुला दुईटा मेसिनहरू 4 घन्टामा 92 जनाको चाहिँ टेस्टिङ चाहिँ हुन्छ ल्याएर राखेको चाहिँ छ, आफै त्यत्रो किटको व्यवस्था गरेका चाहिँ छ। अहिले 20,000को सङ्ख्यामा चाहिँ हामीले चाहिँ PCR गरिसकेका छौँ। यो अब पटक्कै भएन, गर्न सकेन भनेर चाहिँ हुन्छ। त्यत्रो अलपत्र रहेका मान्छेहरूलाई ल्याएर क्वारेन्टाइनमा चाहिँ बस्ने व्यवस्था गरिएको चाहिँ छ भने फेरि पनि प्रदेश सरकारले केही पनि गरेन, प्रदेश सरकार सुतेर त बसेको छैन नि। त्यसो भए हुनाले अब यस्तो बेला पनि प्रदेश सरकारले गर्न सकेन भनेर भन्नु भने त एकदम चाहिँ संघीयता विरोधी मानसिकताबाट चाहिँ पैदा भएको चाहिँ प्रस्तुति मात्रै हो।
संक्रमितको संख्या तुलनात्मक रूपमा कम रहेको गण्डकी प्रदेश सरकारले चाहिँ यो महामारीका बेला के गरिराखेको छ, प्रदेश सरकारले किन उपस्थिति देखाउन सकेन भन्ने विषयमा हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सोधेका छौँ।
क्वारेन्टाइनहरू सुदृढ गर्नुपर्ने चाहिँ छ। क्वारेन्टाइन सुदृढ गर्ने, क्वारेन्टाइनको खर्चलाई व्यवस्थित गर्ने, पालिकाहरूलाई चाहिँ गण्डकी प्रदेशले सरकार सघाउने, त्यसलाई नेपाल सरकारसँग हामी भनेका छौँ। दोस्रो चाहिँ आइसोलेसन वार्डहरू चाहिँ हामी कम्तीमा 1000 बेडको चाहिँ बनाउनुपर्छ भनेका छौँ, जिल्ला जिल्लामा एक एक सयको। त्यसको तयारीमा त्यो गर्दै पनि छौँ। हाम्रो लगभग लगभग अब थोरै मात्रै सिट बेड बाँकी छ र मान्छेहरू पनि एकदम धमाधम चाहिँ तपाईँको सङ्क्रमित भएर सङ्क्रमित पनि छ, त्यो चाहिँ गर्छौँ। तेस्रो कुरा चाहिँ हामी यो PCR test हाम्रो अलिकति ल्याबको त्यो कन्टामिनेसनले गर्दाखेरि त्यो मेसिनको ढिलो भएको छ। त्यसलाई चाहिँ अब हामी अटो एक्सट्र्याक्सन मेसिन पनि ल्याएर हाम्रो जुन तिनवटा चाहिँ PCR machine छ त्यसलाई चाहिँ फुल साइजमा चाहिँ चलाउने चाहिँ गर्छौँ र त्यो 3-4 दिनभित्र हामी जिरोमा ल्याउँछौँ। PCR test गर्ने जुन पाइलप भएको छ त्यस पछाडि हामी चाहिँ व्यवस्थित रूपले PCR test गर्दै जनतालाई सुरक्षित गर्दै गाउँमा पठाउँदै गर्छौँ।
तर मुख्यमन्त्रीज्यू, अहिले खास गरी धेरै मान्छेहरूले गुनासो गर्न थालेको नि यो बेलामा, महामारीका बेलामा प्रदेश सरकारहरूले आफ्नो भूमिका देखाउन सकेनन् भन्ने खालको गुनासो हुन थालेको छ, तपाईँहरूको खास गरी आलोचना हुन सुरु गरेको छ। त्यस्तो स्थिति हो, तपाईँहरूले आफ्नो भूमिका देखाउन नसक्नु भएको हो?
यो कहाँबाट आएको कुरा होला? यो पूर्वाग्रहीपूर्ण चाहिँ आग्रह हो, यो भनेको कुरा हो। यो यहाँ प्रदेश सरकार यो मुलुकको नमुलो पहिले चाहिँ महामारी कहाँ पुग्थ्यो, हामीले आफ्नो लेभल गरेका छौँ। अब कतिपय कुरामा तल र माथिसँग कुनै कुरा गर्दाखेरि गर्न सकेन होला, कोअर्डिनेसन भएको छैन होला। हाम्रो त सङ्घ सरकारसँग पनि स्थानीय सरकारसँग कोअर्डिनेसन एकदम राम्रो, 11 जिल्ला सिसिएमसीहरूसँग चाहिँ हाम्रो कमान्ड चाहिँ कन्ट्रोल चाहिँ राम्रो, सेन्टरसँग पनि हाम्रो चाहिँ राम्रो सम्बन्ध छ। त्यस कारणले हामी अलिकति हाम्रो PCR टेस्टको गति ढिलो भएको छ, त्यसलाई चाहिँ फेरि स्पिड गर्ने भनेर नयाँ चाहिँ मेसिन ल्याएर पनि जडान गरेका छौँ। अब थप चाहिँ अटो एक्सट्र्याक्सन चाहिँ मेसिन ल्याएपछि हाम्रो सबै समस्या समाधान हुन्छ।
हामी कतै अल्झियौँ कि जस्तो लाग्छ कि लाग्दैन प्रदेश सरकार यतिखेर?
सरकारले स्रोत साधनले मुख्यमन्त्रीको बुद्धि बल विवेकले क्षमताले योग्यताले भ्याएसम्म यहाँको सरकारले यहाँको चाहिँ कर्मचारीहरूले जति उसले आफ्नो फुल क्यापासिटीमा काम गरेको छ।
देशमा प्रदेश सरकार भएको अनुभूति गर्न पाइएन भन्ने नागरिकको गुनासो केवल होइन र छैन भनेर मात्रै घट्नेवाला छैन। महामारीका बेला स्पष्टीकरण होइन, जनताले काम खोजेका छन्। परीक्षण गरेको महिना दिनसम्म रिपोर्ट नआउने, मान्छे मरेपछि मात्रै कोरोना परीक्षण गर्ने र फेरि पनि आफ्नो बचाउ मात्रै गर्ने प्रदेश सरकारहरूले आफ्नो शैली सच्याउन्। केन्द्र सरकारलाई चुनौती दिँदै कोरोना व्यवस्थापनमा सक्रियता बढाउन्, आफू हुनुको अनुभूति जनतालाई दिलाउन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।